विश्वकै चाहिँ पुलिस, विश्वमा फैलिएको पुलिसहरू जब सोध्छ नि माइलोडन कहाँ छ वान्टेड भनेर, हो त्यही माइलोडन हो, बुझ्यौ? साला के सोचेर बसेका छौ हो माइलोडनलाई? हजारवटा रूप छन् माइलोडनका, एउटा रूप होइन। जब बच्चा सुत्छ नि घरमा, आमाले भन्छ माइलोडन आयो बाबु, माइलोडन आयो, बच्चा रुन पनि छोड्छ। त्यो हो माइलोडन भनेको, बुझ्यौ केटा हो? माइलोडन को हो भनेर चाहिँ पुरा संसारले हेर्छ, संसारले। त्यो हो माइलोडन भनेको। कस्तो भयो भाइको रोलमा? हेन्सी कस्तो हुन्छ? हेन्सी
हुन्छ ह्यान्सी। त्यो ऊ मधेसतिरको केटा तपाईँसँग बाजाबाज गर्दै थियो नि एक दिन, त्यो
त्यसलाई भाइको रोलमा राख्ने, गाला हान्न पनि पाइयो, गल्ती गरेर गाला हान्न पनि पाइयो।
ल हुन्छ। फिलिङ्गोदेखि गरी होइन?
फिलिङ आउडन त हान्ने सिन पनि राख्ने कि अलिअलि थप्पड्याउनु परेन होइन?
होइन, थप्पड हान्दा पनि यहाँ ऊ धुलो उड्ने ड्याममा हान्दा डिडिङ डिडिङ डिडिङ।
झ्याम्म पार्ने। त्यही त नि, सिकाउन पर्यो नि त उसलाई, भाइको रोल दिएर बदला लिन पनि पर्यो होइन? एकचोटि गाला कानको टेर्ने, मान्दैनस् बदमास, के गरेर आइथिस्? त्यो बलात्कार के के भन्दैन, त्यो सिन पनि उसैलाई सुहाउँछ ठ्याक्क हेन्सीलाई।
ठिक ठिक।
मलाई भाग दिनुपर्छ भनेर तिमीहरू दुईजना मिलेर नभनेको होइन मलाई।
के जथाभावी बोले जयेश भाइ? हामी हिजै चाहिँ मिटिङ बसिसकेका, तपाईँलाई भन्नै पर्छ भनेर।
अनि
हिजो खरोबार पर्यो त, अनि खरोबार भन्नु मिल्छ त्यो?
हेर्नुहोस्, कसम से खनेर भन्ने कि भनेर खन्ने भन्दा गाई त्रिशूल गर्दा यसो खनेर भन्ने निस्कियो।
अनि खनेर भन्ने निस्केपछि मान्न परेन त भाइ, मानेर आएको कुरोलाई।
अरू जेसी होस्, अरू कुरा मलाई थाहा छैन। मलाई 50 चाहिन्छ, तिमीहरू 25 25 गर्नु।
के बोले भाइ? के बोले? के बोले? के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले जयेश भाइ?
जब विश्वकै चाहिँ पुलिस, विश्वमा फैलिएको पुलिसहरू जब सोध्छ नि माइलोडन कहाँ छ वान्टेड भनेर, हो त्यही माइलोडन हो, बुझ्यौ? साला के सोचेर बसेका छौ हो माइलोडनलाई? हजारवटा रूप छन् माइलोडनका, एउटा रूप होइन। जब बच्चा सुत्छ नि घरमा, आमाले भन्छ माइलोडन आयो बाबु, माइलोडन आयो, बच्चा रुन पनि छोड्छ। त्यो हो माइलोडन भनेको, बुझ्यौ केटा हो? माइलोडन को हो भनेर चाहिँ पुरा संसारले हेर्छ, संसारले। त्यो हो माइलोडन भनेको। कस्तो भयो?
चितवनमा लगेर उसलाई राखिदिँदा उसको अनुहार पनि झन्डै त्यस्तै छ, मैले देखेको थिएँ। भस्मासुरलाई ठिक हुन्छ होला हो, के अरे चितवनको उता के भन्छ राष्ट्रिय निकुञ्जमा लगेर राखिदियो, ब्रान्डेड बोकालाई थला सर्ने बनाइदियो, सुपरम्यानलाई तेल सेल लगाउने बनाइदियो, अनि पुण्य गौतमलाई पैसा उठाउने होइन। त्यसो गर्दा पो ठिक होला कि के भन्नुहुन्छ?
होइन होइन, हामीले कसैलाई पनि उ गर्नुहुन्न, उहाँहरूको आफ्नो इच्छा हो के रोल गर्ने के नगर्ने होइन। अब कसैलाई चाहिँ त्यो कसैले पनि त्यो जबरजस्ती यो गर भनेर गर्दैनन् क्या। हेर्नुहोस्, आफ्नो इच्छाले गर्ने यो फिल्ममा रोल, आफ्नो इच्छाले बनाउने हो।
त्यो पनि हो, तर यसो मैले हेर्दा देख्दा साउनीजी त्यस्तै लाग्यो क्या म्याच। अब यस्तो हुन्छ नि त, सबै अनुहार बोली वचन सबै अनुसार मिल्नु पऱ्यो नि त, क्यारेक्टर कस्तोमा सुहाउँछ। अब त्यो केही छैन, अब कहाँ उता लगेर हिरोमाथि गद्दीमा चढाउँदा त हुँदैन नि त, राजा बनाउँदा हुँदैन।
होइन, यस्तो छ नि त।
अब ब्रान्ड बोकालाई थला सर फेरि उसले 1500 मात्रै लगानी गर्छ अरे ब्रान्डेडले।
अब मेरो यता सुन्नुहोस्, मेरो अब यता सुन्नुहोस् ओलीजी, मेरो अब एउटा त डान्सै मन पार्छन्, जसरी डान्स गरे पनि म होइन, नाच छँदैछ मेरो, आवाज त्यस्तै रुचाउँछन् सबैले, बोली पनि रुचाउँछन्, डान्स पनि रुचाउँछन्। अब हाँसो पनि मैले दिन सक्छु, सबैलाई हँसाउन सक्छु। अब त्यस्तो हो क्या, हामीले अलिअलि सिरियस, अलिकति एक्सन, अलिकति एक्सन पनि म गर्न सक्छु म।
पुण्य गौतमलाई रेला ठट्टामा यो टिकटकमा मजाक त हो नि, रमाइलो गरेर चाहिँ मैले के भनेको थिएँ भने मालदाईको चाहिँ माइला डोन हुँदैन, मालदाईलाई चाहिँ अर्कै मुभी बनाएर चितवनमा लगेर राख्ने, अनि त्यो मालदाईलाई चाहिँ यसो स्याहार सुसार गर्ने चाहिँ हाम्रो पुण्य गौतम हुन्छ भनेको। अनि काटेर रिसाएर भाग्यो त अनि पुण्य गौतम त। अनि मालदाईको अगाडि पछाडि लाग्ने यसो मालदाइले हग्यो भने सोर्ने, थला सला सोर्ने।
ए
अनि त्यो चाहिँ ब्रान्डेड बोकालाई, ब्रान्डेड बोकाले चाहिँ तपाईँको थला सला सोर्ने, तपाईँलाई त्यो हुन्छ नि त्यो गर्ने ब्रान्डेड बोका।
होइन, यस्तो हुन्छ। अब त्यो यस्तो हो, यस्तो हो ओलीजी।
अनि पुण्य गौतम चाहिँ यहाँ सुन्नु न, पुण्य गौतमलाई चाहिँ अब ऊ अलिक बाठेको छ, ऊ चाहिँ काउन्टरमा बस्ने, यसो पैसा सैसा उठाउने, अनि यसो हिसाब किताब गर्ने होइन, यसो एकाउन्टेन्ट सेकाउन्टेन्ट कहिले भयो भने यसो केही सामानहरू ल्याउनु पऱ्यो भने होइन, यसो बजारमा जाने ल्याउने, यताउता दाना पानी घाँस के के ल्याउने।
अब यस्तो हुन्छ क्या ओलीजी, होइन मेरो कुरा सुन्नु, यस्तो हुन्छ क्या, अब तपाईँ जस्तो एउटा बुद्धिजीवी मान्छेले अब त अर्कालाई त्यति होचालेर पनि बोल्न हुँदैन।
अनि ब्रान्डेड बोकालाई चाहिँ होइन, त्यो रमाइलो खोजा तपाईँलाई हेर्नु न, यहाँ मान्छेले के के भन्छन्, दुनियाँ ट्रोल बनाउँछन् दुनियाँ। अब यो टिकटकमा मात्रै चल्यो, राम्रै चल्यो नि तपाईँको त्यो ट्रोलले पनि त हिटै खायो होइन। त्यो भनेर त जे मान्छेले मलाई नि के के भन्छन् दुनियाँ भन्छन्, त्यो भनेर के भन्छ, एउटा युनिक कमेडी हुनु पऱ्यो, इन्ट्रेस्टिङ हुनु पऱ्यो। मलाई लाग्छ त्यो एकदम इन्ट्रेस्टिङ हुन्छ यहाँ सुन्नु। तपाईँको त्यो जस्तो टुरिस्टहरू गएको देखाउने, विदेशबाट खैरेहरू चाहिँ तपाईँलाई हेर्नु गएको क्या, को महिला चाहिँ भन्दा चितवनमा छ होइन, को अनि पुण्य ब्रान्डेड बोका चाहिँ थला सोर्ने तपाईँ, अनि उता सुपरम्यानले चाहिँ चिल्लो चिल्लो लाउने, तपाईँलाई मसाज गर्ने, तेल लगाउने, यताउता गर्ने चाहिँ सुपरम्यान हुन्छ होइन। तपाईँलाई मसाज गर्नु पऱ्यो, तेल लाउनु पऱ्यो नुहाइधुवाइ। अनि ब्रान्डेडले चाहिँ थला सला सोर्ने त्यो हुन्छ नि सबै यताउता गर्ने, घाँस पानी दाना पानी हाल्ने। अनि पुण्य गौतमलाई अगाडि काउन्टरमा त्यस्तो मान्छेले हेर्न आउने मान्छेको
अब यस्तो हो के ओलीजी, अब हामी मान्छे हौँ कि हामी जनावर होइन, बुझ्नु हो त तपाईँले, तिनी कुरा नगर्नुहोस् के। मान्छेलाई तपाईँले कहाँ
यहाँ सुन्नु न, तपाईँले फिल्म हेर्नु भएको छैन यहाँ किङकङ भनेको फिल्म हेर्नु भएको छैन मान्छे। मैले त तपाईँलाई झन् अझ खतरा कस्तो देखेको थिएँ भने गोडजिला जस्तो क्या, एउटा कस्तो हुन्छ भने तपाईँ गोडजिला जस्तो तपाईँ यस्तो निस्किँदाखेरि गाउँतिर पस्दाखेरि चाहिँ सबै सर्ने क्या, त्यो भएका ती गाउँ साउँ जङ्गल सङ्गल यसो हिँड्दाखेरि भनेर हिँड्दाखेरि चाहिँ अवतार मुभीहरू जस्तो क्या हो, त्यस्तो खालको हुनु पऱ्यो क्या। त डोन्छन् ह्या ऊ लात्ताले हानेको, त त्यो भिरबाट खसालेको, नाक फुटाएको, त्यो ग्याङ लडाइँ, त्यो त उहिले पुरानो हो क्या। कस्तो खतरा कस्तो हुनु पऱ्यो भने तपाईँ हिँड्दाखेरि चाहिँ त्यो पुरै चाहिँ त्यो गाउँै सोर्ने क्या, पुरै भत्किने, पुरै हल्लिने। त्यहाँ चाहिँ त्यहाँ मान्छेहरूले तपाईँलाई मार्नको लागि पनि बम गोलीबाट माथि प्लेनबाट हेलिकप्टरबाट तपाईँलाई चाहिँ ठोक्छन् क्या, माथिबाट टुङटुङ हान्दा पनि यसो यसो गर्दै टट्याउँदै हिँड्ने हो क्या होइन।
त्यस्तो बनाउँदाखेरि त धेरै खर्च चाहिन्छ नि, त्यो त तपाईँको इङ्ग्लिस मुभी चाहिँ हुन्छ, त्यस्तो बनाउँदाखेरि त धेरै खर्च।
त्यस्तो खालको कसैले नसक्ने त्यस्तो हो, त्यस्तो खतरा हुनु पऱ्यो क्या।
हामी
त्यो माइलो डोन्सन फिल्म हुँदैन, बुझ्नुभयो नि? माइलो डोन्सन फिल्म हुँदैन। फिल्मको नाम भनेको जलगैँडा हुन्छ होइन, फिल्मको नाम जलगैँडा हुन्छ। अनि त्यसमा चाहिँ माइला दाइलाई चाहिँ चितवनको नेसनल पार्कमा लगेर राखिन्छ, एउटा मूर्ति पनि बनाइन्छ। अनि त्यहाँ चाहिँ के भने त्यहाँ हेरचाह गर्ने चाहिँ हाम्रो पुण्य सरलाई काम दिने हो। जलगैँडालाई नुहाउने, चारो सारो हाल्ने, नुहाइधुवाइ गरिदिने, यसो घुमाउने डुलाउने पुण्य सरको त्यहाँ रोल हुन्छ होइन।
तपाईँ उस कहाँ बस्दा भइगयो नि, काजी थापा सरसँग भन्छौँ एउटा विशेष रुम तपाईँलाई हुन्छ त्यहाँ।
घरमा त बस्दिनँ म, होटेलमा बस्छु, घरमा किन बसौँ?
हो, नभए नगरकोटको कुनै होटल खोजौँला तपाईँलाई।
घरमा बस, होटेलमा बस्छु म, फाइभ स्टारमा किन चाहिनु पर्यो म त्यो त्यसै कसैका घरमा त बस्दिनँ म।
हो,
घर त मेरै छ र सुन्नुहोस्, बुटोल मेरो घर छ, काठमाडौँ मेरो ससुराली छ, म च्यान्नी चुन्नी मान्छे कहाँ हुँ र?
हातमै राख।